जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाली सेना सैन्य पदको लिखित परीक्षाको परीक्षा कार्यक्रम निर्धारण सम्बन्धी सूचना प्रकाशन गरेको छ। यहाँ रहेको छ लोकसेवा आयोग परीक्षा महाशाखा परीक्षा सञ्चालन शाखा सैन्य पदको लिखित परीक्षा कार्यक्रम निर्धारण सम्बन्धी सूचना। निकाय रहेको छ श्री नेपाली सेना। विज्ञापन प्रकाशित मिति 2081 7 महिना 30 गते। लिखित परीक्षा कार्यक्रम प्रकाशित मिति 2081 11 महिना 4 गते यो सूचना प्रकाशन भएको छ। यहाँ हेर्नु, यहाँ रहेको छ नेपाली सेनाको पूर्व प्रकाशित विज्ञापन अनुसार सैन्य पदको खुल्ला तथा समावेशी तर्फको प्रतियोगितात्मक लिखित परीक्षा कार्यक्रम देहाय बमोजिम सञ्चालन हुने गरी निर्धारण गरिएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। अब यहाँ हेर्नु तपाईहरु तल विज्ञापन नम्बर यहाँ रहेको छ। किसिम रहेको छ खुल्ला तथा समावेशी, पद सेवा समूह उपसमूह सैन्य पद रहेको छ। लिखित परीक्षा मिति समय यहाँ हेर्नु, लिखित परीक्षाको मिति र समय रहेको छ यहाँ। अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान तपाईहरुको लिखित परीक्षा हुन्छ। 2081 चैत्र 2 गते दिनको 11 बजे तपाईहरुको लिखित परीक्षा हुन्छ। समय 2 घण्टा 30 मिनट। परीक्षा केन्द्र आयोगको परीक्षा सञ्चालन गर्ने कार्यालयले तोके बमोजिम हुनेछ। यहाँ छ सैन्य पदको लिखित परीक्षा आयोगको देहाय बमोजिमका कार्यालयहरूबाट सञ्चालन हुनेछ। अब तपाईहरु कहाँबाट फर्म भर्नुभएको छ तपाईहरु यहाँ हेर्नु, कुन ब्यारेकबाट तपाईहरु फर्म भर्नुभएको छ। भर्ना केन्द्र यहाँ रहेको छ ताप्लेजुङको रहेको छ। यहाँ हेर्नु, ताप्लेजुङको कहाँ हुन्छ? इलाममा हुन्छ। 68 जनाको कहाँ हुन्छ? ताप्लेजुङको इलाममा हुन्छ। झापाको पनि इलाममा हुन्छ। यहाँ हेर्नु 220 र 68 जनाको इलाम कार्यालयमा हुन्छ। त्यसै गरी यहाँ रहेको छ सुनसरीको, इटरी सुनसरीको कहाँ हुन्छ? धनकुटा कार्यालय, जम्मा 596 जना छ, धनकुटा कार्यालयमा हुन्छ। ओखलढुङ्गाको कहाँ हुन्छ? खोटाङ कार्यालयमा हुन्छ। र मोहतरी, सप्तरी र बाराको कहाँ हुन्छ? जलेश्वर कार्यालयमा हुन्छ। मोहतरी, सप्तरी, बाराको कहाँ हुन्छ? जलेश्वर कार्यालयमा हुन्छ। र यहाँ रहेको छ मकवानपुर, चितवन र काठमाडौँ। यहाँ रहेको छ मकवानपुर र चितवनको कहाँ हुन्छ? हेटौडा कार्यालयमा हुन्छ। काठमाडौँ, काभ्रे र यहाँ रहेको छ दोलखा, नुवाकोटको कहाँ हुन्छ? काठमाडौँ कार्यालयमा हुन्छ। तपाईहरु यहाँ हेर्नु, तपाईहरु कुन ब्यारेकबाट फर्म भर्नुभएको छ तपाईहरु यहाँ भिडियोलाई पज गरेर हेर्नु। र यहाँ रहेको छ कास्की, विजयपुर कास्कीको कहाँ हुन्छ? पोखरा कार्यालयमा हुन्छ 408 जना। बागलुङको कहाँ हुन्छ? बागलुङ कार्यालय 222 जना। यहाँ रहेको छ बुटवल कहाँ हुन्छ? बुटवल कार्यालय 697 जना। दाङको कहाँ हुन्छ? दाङ कार्यालय 308 जना। यहाँ दाङको कहाँ हुन्छ? दाङ कार्यालय। बाँके र दाङको कहाँ हुन्छ? दाङ कार्यालयमा हुन्छ तपाईँहरूको परीक्षा। र यहाँ सुर्खेतबाट, यहाँ हेर्नु, सुर्खेतबाट जम्मा 1177 जना लिखित परीक्षामा सम्मिलित हुन्छ यो पल्ट। यहाँ हेर्नु जम्मा कति 1177 जना सुर्खेत कार्यालयबाट परीक्षा दिन्छ लिखित परीक्षा। जुम्लाबाट दिन्छ कतिजना? 182 जना। मुगुबाट कतिजना दिन्छ? 140 जना जुम्ला कार्यालयबाट दिन्छ परीक्षा। त्यसै गरी डोटीको यहाँ रहेको छ 252 जना दिपायल कार्यालयमा दिन्छ परीक्षा। र कैलाली र कञ्चनपुरको जो कहाँ हुन्छ? महेन्द्रनगर कार्यालयमा हुन्छ 366 जना कैलाली र कञ्चनपुरबाट 433 जना परीक्षा दिन्छ। अब यहाँ रहेको छ द्रष्टव्यमा के के उल्लेख गरेको छ यहाँ हेर्नु। यहाँ रहेको छ द्रष्टव्यमा 1 नम्बरमा उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन कलम मात्र प्रयोग गर्नुपर्नेछ। तपाईहरु यदि परीक्षा दिन चाहन्छ भने तपाईहरु कालो मसी मात्र प्रयोग गर्नु। 2 नम्बरमा प्रवेशपत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित नगराइने हुँदा प्रवेशपत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घण्टा अगावै परीक्षा भवनमा आइपुग्नुपर्नेछ। 3 नम्बरमा परीक्षा भवनमा मोबाइल फोन निषेध गरिएको छ। परीक्षा भवनमा मोबाइल फोन निषेध गरिएको छ। 4 नम्बरमा परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन। 5 नम्बरमा वस्तुगत बहुउत्तर प्रश्नको गलत उत्तर लेख्दा 20% अङ्क कट्टा हुनेछ। यदि तपाईहरु वस्तुगत प्रश्न बहुउत्तर प्रश्नको यदि तपाईहरु गलत उत्तर लेख्यो भने तपाईहरुको 20% अङ्क कट्टा हुनेछ। 6 नम्बरमा वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मान्यता मात्र दिनेछ। यहाँ के भनेको छ भने यदि तपाईहरु वस्तुगत बहुउत्तर क्यापिटल लेटरमा यदि तपाईहरु उत्तर दियो भने तपाईहरुको क्यापिटल लेटरलाई मात्र मान्यता दिनेछ। यदि तपाईहरु एसमा लेख्यो भने यस्तो ABCD यस्तो यदि तपाईहरु लेख्यो भने तपाईहरुको उत्तर गलत हुन्छ, यो तपाईँहरू याद राख्नु। र लास्टमा रहेको छ 7 नम्बरमा, परीक्षामा सम्बन्धित निकायबाट जारी भएको प्रवेश पत्रसँगै आफ्नो नागरिकता वा नेपाल सरकारबाट जारी भएको फोटो समेत कुनै पनि परिचय पत्र अनिवार्य रूपमा लिई आउनुपर्नेछ। यदि तपाईँहरूको नागरिकता छ भने नागरिकता लिएर जानु, परिचय पत्र छ भने परिचय पत्र लिएर जानु, त्यो यहाँ भनेको छ। यहाँ हेर्नु, तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। अब तपाईँहरूको कहाँ पर्यो, कुन कार्यालयबाट तपाईँहरू परीक्षा दिन्छु, अब तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। यही अब 2081 चैत्र 2 गतेदेखि तपाईँहरूको परीक्षा सञ्चालन हुन गइरहेको छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र एकदमै राम्रोसँग तयारी गर्नु, तपाईँहरू परीक्षाको एकदमै राम्रोसँग तयारी गर्नु। आजको लागि यति नै। हस्त नमस्कार।